दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज पनि संसद बैठकको कार्यसूची। संसद बैठक के होला त सुचारू? सभामुख देवराज घिमिरेले बोलाए बैठक। बिचौलियाको सिन्डिकेट जनप्रतिनिधि संस्थाभन्दा बलियो छ विराज भक्त श्रेष्ठको भनाई। शिक्षा समितिमा सुमना श्रेष्ठको प्रश्न, थरीथरीका शिक्षकको म्यापिङ कसरी हुन सक्छ, यसबारेमा पनि जानकारी आजको महत्त्वपूर्ण समाचारमा। भर्खरै आएको छ निकै डरलाग्दो घटना। एकाएक हेलिकोप्टर दुर्घटना हुँदा घटनास्थलमै 7 जनाको मृत्यु भएको छ। दर्शक महानुभाव, हेवा खोलामा बेली ब्रिज खस्दा घाइते भएका 3 जना मजदुरको मृत्यु भएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा। सिंहदरबारमा सभामुख र प्रमुख सचेतकबीच संसद गतिरोध अन्त्य गर्ने बारे छलफल। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभामा जारी गतिरोध अन्त्य गर्ने प्रयास स्वरूप सभामुख देवराज घिमिरेले प्रमुख राजनीतिक दलका मुख्य सचेतकहरूसँग छलफल सुरु गरेका छन्। सभामुख घिमिरेको सिंहदरबार स्थित कार्यकक्षमा भइरहेको छलफलमा संसदको अवरोध खुलाउने र आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका लागि नयाँ कार्यतालिका क्यालेन्डर बनाउने विषयमा केन्द्रित रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने मागसहित प्रतिनिधि सभा अवरोध गर्दै आएका छन्। उक्त अवरोधलाई अन्त्य गरी सदनको कार्य अगाडि बढाउनका लागि सभामुखले पहल गरेका हुन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको वार्षिक बजेट निर्माण प्रक्रियामा सत्ता र शक्तिको पहुँच निक नौलो विषय होइन। हरेक वर्ष सत्तामा रहेका दल र तिनका शीर्ष नेताहरूले आफ्नो राजनीतिक लाभका लागि बजेटलाई प्रभावित पार्ने गरेको आरोप लाग्दै आइरहेको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेटले पनि राजनीतिक हस्तक्षेपको यो परम्परालाई थप मलजल गरेको पाइएको छ। आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक गरेको वार्षिक कार्यक्रम रातो किताबले बजेट निर्माणमा हुने राजनीतिक हस्तक्षेपको चित्र देखाउँछ। यसपटक सत्ता पक्षका दुई शीर्ष नेता नेकपा एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा अर्बौं रुपियाँ बजेट खनाइएको छ। विगतमा नियमित कार्यक्रम मार्फत आफ्नो क्षेत्रमा बजेट पार्ने प्रविधिभन्दा माथि उठेर यसपटक नेता विशेषकै लागि छुट्टै शीर्षकमा कार्यक्रम बनाएर बजेट विनियोजन गरिएको हो, जसले राष्ट्रिय आवश्यकताभन्दा व्यक्तिगत र राजनीतिक स्वार्थ हाबी भएको स्पष्ट देखिएको छ। नेताका नाममा विशेष कार्यक्रम, अर्बको बजेट। भौतिक पूर्वाधार मन्त्रालयले आगामी आर्थिक वर्षका लागि कुल 1 खर्ब 51 अर्ब रुपियाँ बजेट पाएको छ, जसलाई 30वटा विभिन्न शीर्षकमा बाँडफाँड गरिएको छ। तर तीमध्ये दुईवटा शीर्षक केवल प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्र झापा र पूर्व प्रधानमन्त्री तथा हाल सत्ता गठबन्धनका प्रमुख साझेदार देउवाको निर्वाचन क्षेत्र डडेलधुरालाई लक्षित गरेर बनाइएको छ। मन्त्रालयको रातो किताबको अनुसूची 27 र 28मा यसको स्पष्ट उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रलाई लक्षित गरी दमक गौराहाद गौरीगञ्ज लिङ्क कार्यक्रम नामक विशेष शीर्षक सिर्जना गरिएको छ भने देउवाको निर्वाचन क्षेत्रका लागि डडेलधुरा लिङ्क रोड कार्यक्रम बनाइएको छ। यी दुई कार्यक्रमका लागि मात्रै कुल 1 अर्ब 17 करोड रुपियाँ बजेट छुट्याइएको छ। जसअनुसार प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रमा पर्ने दमक गौरादह गौरीगञ्ज लिङ्क कार्यक्रमका लागि 69 करोड, देउवाको निर्वाचन क्षेत्र डडेलधुराका लागि 48 करोड रुपियाँ विनियोजन भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको प्रसिद्ध तीर्थस्थल केदारनाथमा हेलिकोप्टर दुर्घटनामा परेको छ। 6 यात्रु सवार आरएन एभिएसनको हेलिकोप्टर त्रियुगा नारायण र गौरीकुण्डको बीचमा दुर्घटनामा परेको छ। दुर्घटनाग्रस्त हेलिकोप्टर घाँस काट्दै गरेकी नेपाली मूलकी महिलाले देखेपछि स्थानीय प्रशासनलाई खबर गरेकी थिइन्। हेलिकप्टरमा 5 वयस्क एक बच्चा सवार थिए। दुर्घटना बिहान 5:30 बजे खराब मौसमका अवस्थाका कारण भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो भारतीय आकाशमा एक सातामै घटेको दोस्रो दुर्घटना हो। बिहिबार मात्रै अहमदाबादमा एयर इन्डियाको जहाज दुर्घटनामा पर्दा 261 जनाको मृत्यु थियो। दर्शक महानुभाव, त्यसैगरी अस्तिसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा पत्र मागेको थिएन। उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको हो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गएको छ। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै पनि अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने डर थियो, अथवा बजेट समयमा पारित नभई आफ्ना कैयौं कार्यकर्ता भोकै मर्ने चिन्ता थियो। अझ यो भन्दा पनि बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तल बितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै पस्न मन पराउँछन्। नयाँ दल नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठको 40 डिग्रीको घाम पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि भएको कारागारको टहरामा हुलिएको छ। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड पनि सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोकला चरित्र कुनै अनौठो कृत्य होइन पनि। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीको निम्ति हो। काङ्ग्रेस, एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिला लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस र वा एमालेमा फर्किने सम्भावना छैन। त्यस मतको अब एकल हकदार रासोपा हो। रासोपामा जे होस् जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलोपटक चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खसेको थियो। जनताले घन्टी बजाए, प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो, चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीति त्यही सिद्धाउन खोजिएको थियो, तर सिद्धिएन, झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनी आफू मात्र जितेनन्, प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेले समेत बाजी मारे। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राहदानीको मुद्दा चलाइयो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दछ कि रविलाई अब जेलमा सडाइँदैछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च पूर्ण रूपमा देखिएको छ। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आर्जु राणा निर्देशित रमेश लेखक प्रशासनले अटेरी गरिरहेको छ र त्यही षड्यन्त्रत्रीय गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000 ज्यान मारेकाहरू खुल्ले आम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्। तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोठघरीमा कोचिएको कोचिए छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्ररी चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमै थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लिदो भेल अब कसैले रोक्न सक्ने छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएको छ। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्रै भएको छैन, मिडियाको पनि मुख थुन्नु परेको छ। पत्रकार विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेर सरकारले आफ्नो लाज मर्दो हरकत देखाएको छ। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्षहरूसँग छलफल गरेका छन्। बुधबार मेयर बालेन्द्र शाहले उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्षहरूसँग छलफल गरेका हुन्। छलफलमा महानगरका प्रवक्ता समेत रहेका 17 नम्बर वडाका वडा अध्यक्ष नवीन मानन्धर, 32 नम्बर वडाका वडा अध्यक्ष नवराज पराजुल र 15 नम्बरका वडा अध्यक्ष ईश्वरमान डङ्गोलको सहभागितामा छलफल भएको छ। छलफलपछि महानगरका प्रवक्ता नवीन मानन्धरले उक्त छलफलले अब नगरसभा र कार्यपालिकाको प्रक्रिया अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। छलफलमा चाँडै कार्यपालिका बैठक र नगरसभा बोलाउने बालेन शाह समक्ष सहमति भएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको बृहत हितका लागि सत्ता पक्षसँग सदन खोल्ने सहमति गरेको बताएका छन्। झापाको दमकमा शनिबार आयोजित कोचिला, धिमाल, झाङगडा, उराउ, उन्थाल तथा मेचे समुदायका संयुक्त राष्ट्र।